यो हेम्जामा फल्ने आलु यो सिफारिसभन्दा बाहिरको आलु फल्छ भन्ने एउटा।
महानुभावहरू, त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ दशौं वर्ष अघिदेखि हेम्जामा भइराखेको यो आलु महोत्सव अहिले दशौं संस्करणमा आइपुगेको छ। यसको लागि हामीले आज पत्रकार सम्मेलन आयोजना गऱ्यौँ। हजुरहरू आफ्नो कार्यव्यस्ततालाई थाती राख्दै यहाँसम्म आइदिनु भएको छ। तपाईँहरू सबैलाई हामी मूल आयोजक समिति र व्यक्तिगत हिसाबले प्रचार प्रसार उपसमितिकोबाट म स्वागत गर्न चाहन्छु। विशेष गरी यो हेम्जाले एउटा आलु गाउँको पहिचान एउटा बनाइसकेको छ र यसलाई निरन्तर रूपमा टिकाइराख्न चाहिँ जरुर छ। र मैले देख्ने गरेको अब हेम्जामा कस्तो छ भन्दाखेरि अब अरूभन्दा घरहरू बढी आलु फल्नुभन्दा घरहरू बढी फल्न थाले भन्ने एक खालको गुनासो पनि छ। त्यो हिसाबले यसलाई मेट्नका लागि हामी हेम्जावासीले पनि त्यो मेट्नका लागि गृह कार्य गर्न जरुर छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरू पत्रकार साथीहरूको त्यो हेम्जालाई आलु गाउँको रूपमा चिनाइराख्नका लागि निरन्तर खबरदारीको हामी अपेक्षा गर्छौँ। हामीले हाम्रो ठाउँबाट निरन्तर गर्नेछौँ। तपाईँलाई आइदिनु भएको छ, आफ्नो ठाउँबाट भए चाहिँ आफ्नो हिसाबले कलम चाहिँ चलाइदिनु हुनको लागि पनि म अनुरोध गर्छु। यद्यपि मैले सबै साथीहरूलाई अब समाचार सम्प्रेषण गर्ने मेरो आफ्नो नैतिक दायित्व हो, त्यो हिसाबले गर्ने नै छु। र तपाईँहरू कार्यक्रम स्थलमा आइसकेपछि आफ्नो नैतिक दायित्वले आफ्नो हिसाबले चाहिँ कलम चलाइदिनु होला, यो अनुरोध गर्दै र हाम्रो हेम्जाको पहिचान जोगाइराख्नको लागि तपाईँहरूको निरन्तर खबरदारीको अपेक्षा गर्दै तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद प्रचार प्रसार उपसमिति संयोजक श्रीभद्र पौडेलज्यू र हाम्रो खास पत्रकारज्यूहरूको पनि सबैको कार्यव्यस्तताले गर्दा हामीले खास यो कार्यक्रमलाई छोटो नै गर्ने जमर्को गरिरहेका छौँ। र हामी अब यस हामीसँग प्रेस विज्ञप्ति रहेको छ। यो प्रेस विज्ञप्ति सम्पूर्ण पत्रकार महानुभावहरू र अतिथिगणहरूलाई पनि बाँडेर सहयोग गरिदिनु हुनको लागि श्रीभद्र सर र लाई म अनुरोध गर्न चाहन्छु। र हामी दशौं संस्करणको हेम्जा आलु महोत्सव गर्ने अन्तिम तयारीमा जुटिरहेका छौँ र यसको हामीले यही चैत्र 22 गतेबाट वैशाख 1 गतेसम्म विष्णु पादुका खेल मैदानमा जुन पहिलेदेखि भइरहेको छ, आयोजक विष्णु पादुका क्लब रहेर हामीले कार्यक्रम गरिरहेका छौँ। र सम्पूर्ण पत्रकार मित्रहरूलाई म के अनुरोध पनि गर्न चाहन्छु भने हाम्रो यो आलु महोत्सवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन हजुरहरूको भूमिका अतुलनीय रहेको छ र यसलाई पोजिटिभ रूपमा अगाडि एकदमै हामीले सहयोग र सहकार्य रूपमा अगाडि बढ्ने किसिमले हामीलाई सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। एउटा तितो सत्य म भन्नु यहाँ पत्रकार माझ मलाई आज भन्नु पनि मन लागिरहेको छ। यो कुराहरू मैले किन पनि भनिरहेको छु भने कुनै एउटा महोत्सवमा हामी खास हामीले बनाएका नियमभन्दा विपरीत रहेर त्यहाँका स्टलहरूले केही गर्यो भने हामीलाई सल्लाह सुझावको रूपमा सचिवालयमा पहिला जानकारी आएर सचिवालयबाट भएका कुराहरूलाई आधिकारिक रूपमा हजुरहरूले लेखिएर मिडियामा ल्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कुनै बेलामा हेम्जा आलु महोत्सवको नाममा कालो बजारी भन्ने जस्ता कुराहरू पनि मेरै फोटो राखेर, यसै प्रेस मिटकै फोटो राखेर पनि एउटा दुईटा अहिले हाम्रो अनलाइन मिडियाहरूले कसैले कभरेज गरिदिनु भएको थियो। सायद अहिले त्यस्तो नहोस्, यदि हो भने हामी जिम्मेवार व्यक्तिलाई नै प्रत्यक्ष रूपमा सम्पर्क गरेर यो औपचारिकता के हो, आधिकारिकता के हो जानकारी गराएर मात्र त्यसलाई अगाडि ल्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पत्रकारहरूले को सहयोग र सहकार्यलाई नै आजका दिनसम्म हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनिन सफल भएका छौँ। यो दशौं राष्ट्रिय हेम्जा आलु महोत्सवबाट अझ हामी हाम्रो क्षेत्र विस्तार हुँदै जानेछ र अवश्य नै तपाईँहरूको हात यसमा महत्त्वपूर्ण रहनेछ भन्ने पनि मैले आशा लिएको छु र हामी विष्णु पादुका क्लबले पनि त्यो आशा लिएका छौँ। र यस प्रेस विज्ञप्ति लगभग हामी सबै पत्रकारज्यूहरू तथा अतिथिगणहरूसँग परिसकेको छ र यसलाई प्रश्न पारिदिनुको लागि र यसलाई प्रश्न पारिदिनुको लागि यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका विष्णु पादुका क्लबका अध्यक्ष तथा दशौं राष्ट्रिय हेम्जा आलु महोत्सवका संयोजक म कृष्ण खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु।
दशौं राष्ट्रिय हेमजा आलु महोत्सव 2075 को पत्रकार सम्मेलनका कार्यक्रम सञ्चालक दशौं राष्ट्रिय हेमजा आलु महोत्सवका महासचिव बसन्त कुमार श्रेष्ठज्यूलाई धन्यवाद। यस कार्यक्रमका विशेष अतिथि कृषि विकास निर्देशालयका गण्डकी प्रदेशका वरिष्ठ कृषि अधिकृत श्यामप्रसाद रिजालज्यू, यसै गरी वरिष्ठ कृषि प्रसार अधिकृत पवन सिंह भण्डारीज्यू, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्ले प्राविधिक अधिकृत चन्द्रकान्त तिमिल सिन्हाज्यू, बाली विकास अधिकृत अमृत रेग्मीज्यू, कृषि विकास निर्देशालय गण्डकी प्रदेश प्राविधिक सहायक गुरुप्रसाद अर्यालज्यू, यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार एवं मिडियाकर्मीज्यूहरू, दशौं राष्ट्रिय हेमजा आलु महोत्सवका सल्लाहकार एवं अनुगमन समितिका पदाधिकारीज्यूहरू, दशौं राष्ट्रिय हेमजा आलु महोत्सव कार्य समितिका उपसमिति संयोजक एवं पदाधिकारी साथीहरू, यस कार्यक्रममा पाल्नुभएका र हामीलाई खाता व्यवस्थापन गरेर सहयोग गर्नुहुने सिद्धिविनायक आमा समूहका अध्यक्ष एवं पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरूमा म यस विष्णु पादुका क्लबको अध्यक्ष दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको संयोजक कृष्णबहादुर खड्काको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। यस महोत्सव सञ्चालन गरिरहँदा पत्रकारज्यूहरूको भूमिका एकदमै रहने हुँदा यस महोत्सवलाई प्रवर्धन र यस प्रचार प्रसारको लागि सहयोग गरिदिनु हुनका लागि यहाँहरूमाझ पनि म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई एकदमै छोटकरीमा लान चाहन्छु समयको अभावले गर्दा, र म यहाँ प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। यो सायद प्रेस विज्ञप्ति सबैको हात हातमा पुगिसकेको छ। यसलाई सबै यो प्रेस विज्ञप्ति मैले पढेर सुनाइसकेपछि यसमा केही कुराहरू जिज्ञासाहरू राखिदिनु हुनको लागि पनि म मिडियाकर्मी पत्रकारहरूलाई हार्दिक अनुरोध गर्दछु। दशौं राष्ट्रिय हेमजा आलु महोत्सव 2075 कृषि प्रदर्शनी पर्यटन तथा व्यापार मेला मूल आयोजक समिति पोखरा महानगरपालिका 25 हेमजा कास्की प्रेस विज्ञप्ति। हेमजा सुन्दर नगरी पोखराको उत्तरपट्टि रहेको कास्की जिल्लाको पश्चिम उत्तर भेग उत्तर क्षेत्र अन्नपूर्ण हिम श्रृङ्खला काखमा उत्तर पूर्वीय सेती नदी तथा दक्षिण पश्चिम यार्दी खोलाको बीचमा अवस्थित सुन्दर ठाउँ हो। यो ठाउँ अन्नपूर्ण हिमाल श्रृङ्खलाको दृश्यावलोकनको लागि केन्द्रबिन्दु मानिन्छ। यो ठाउँ पोखरा महानगरपालिका अन्तर्गत वार्ड नम्बर 25मा पर्दछ। यहाँ रहेको फाँट कृषि उत्पादनको लागि महत्त्वपूर्ण र उर्वरा रहेको छ। यहाँको अधिकांश जमिनलाई अन्नपूर्ण नहरले सिँचाइको सुविधा पुर्याएको छ। यस क्षेत्रले पोखरा बजारलाई 25 देखि 30% ताजा तरकारी आपूर्ति गर्ने महत्त्वपूर्ण योगदान पुर्याएको छ। गत आर्थिक वर्ष 2073-74 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना परियोजना व्यवस्थापन इकाइ अन्तर्गत तरकारी सुपर्जनको कार्यक्रम लागू भएको हुनाले यसको योगदान अझ बढी हुने देखिन्छ। यहाँ आधुनिक खेती गर्न विभिन्न सरकारवाला निकायहरूले अनुसन्धान, विकास, प्रसार, सिँचाइ तथा अन्य कार्य गर्छन्। सरकारी संस्थाले प्रेरित गरिरहेको यथार्थलाई नकार्न सकिँदैन। अझ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतका अनेक निकाय र क्षेत्रीय कृषि अनुसन्धान केन्द्र अन्नपूर्ण गाउँपालिका लुम्लेले विगत धेरै वर्ष अगाडिदेखि आफ्नो बाली अनुसन्धान स्थल स्थापना गरी आलु, ताजा तरकारी लगायत विभिन्न बालीमा अध्ययन अनुसन्धान गरी प्राविधिक विस्तार तथा विकास गरेको छ। यहाँको आलु खेती इतिहासलाई हेर्ने हो भने लेतेको वर्षे सेतो आलु, घान्द्रुक र छोमरोङबाट रातो डल्लो आलुलाई आलु खेती गरेको इतिहास पाइन्छ। लगभग 2045-46 सालदेखि केही मात्रामा आलु खेती विस्तार भई 2054-55 साल तत्कालीन लुम्ले कृषि अनुसन्धान केन्द्रले आफ्नो बाह्य अनुसन्धान स्थल स्थापना गरे पश्चात पूर्ण रूपमा आलु खेतीमा व्यावसायिकता बढेको देखिन्छ। आलु खेतीको विस्तार हुँदै जाँदा नार्क अन्तर्गत क्षेत्रीय अनुसन्धान केन्द्र लुम्लेले हेम्जालाई आलु गाउँको रूपमा परिचित गराएको पनि छ। यसै परिवेशमा यहाँ रहेको बहुउद्देश्य किसान सहकारी संस्थाको आयोजनामा बुद्धिजीवी, अगुवा कृषक, सरोकारवाला निकायहरूको सामूहिक भेलाले हेम्जामा आलु महोत्सव गर्ने भन्ने निर्णय गरी सोही सहकारीकै आयोजना एवं संयोजकत्वमा 2066 फागुनमा एक दिने आलु महोत्सव सफलतापूर्वक सम्पन्न भएको थियो। त्यसपछि दोस्रो हेम्जा आलु महोत्सव साबिक हेम्जा गाविस र त्यसपछि निरन्तर विष्णुपाद क्लब पोखरा 25 हेम्जाले यसलाई निरन्तर दिई दशौं संस्करणसम्म आइपुगेको छ।
यहाँको आलु खेती र केही तथ्याङ्कहरूका विवरण यहाँ जानकारी गराउन खोजिएको छ। हेम्जा आलु खेतीको वर्तमान अवस्था निम्न रहेको छ। सरकारी तथ्याङ्क अनुसार 2073-74मा नेपालमा 1,95,268 हेक्टर क्षेत्रफलमा आलुको उत्पादन 27,30,294 मेट्रिक टन रहेको देखिन्छ। उक्त आँकडाले राष्ट्रिय उत्पादकता 13.89 मेट्रिक टन प्रति हेक्टर देखाइएको छ। जिल्लागत हिसाबले हेर्ने हो भने 2073-74मा काशी जिल्लाको आलुले ओगटेको क्षेत्रफल 17,00,127 हेक्टर देखिन आउँछ भने उत्पादन 21,083.35 मेट्रिक टन भएको देखिन्छ। प्रति हेक्टर उत्पादकता 12.4 मेट्रिक टन रहेको सरकारी तथ्याङ्कमा देखिन्छ। तर हेम्जाको मात्र क्षेत्रफल उत्पादनको आधारमा उत्पादकता हेर्ने हो भने राष्ट्रिय र जिल्लागत हिसाबमा बढी देखिन्छ। यहाँको उत्पादकता 18 देखि 20 टन प्रति हेक्टरको हाराहारीमा विभिन्न अनुसन्धानात्मक आँकडा र कृषकहरूको उत्पादनको अनुभवका आधारमा रहेको देखिन्छ। हेम्जाको कुल आलु उत्पादन क्षेत्र अन्नपूर्ण सिँचाइ आयोजनाको 350 हेक्टर प्रभावित क्षेत्रमध्ये 320 हेक्टरमा भएको 84 नहरको 185 मध्ये 100 हेक्टर भएको र यस वडाको सुइखेत लगायत अन्य क्षेत्रमा जोड्दा लगभग 400 देखि 425 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएको छ। माथिका विभिन्न तथ्याङ्कले पनि के देखाउँछ भने राष्ट्रिय र जिल्लागत उत्पादकतामा हेम्जाको उत्पादकता 5 देखि 7 टन प्रति हेक्टर बढी देखिन आउँछ। तर यसैमा सन्तोष मान्नुपर्ने अवस्था हुँदैन, किनकि गुणस्तरीय बिउ, सिँचाइ र उचित मल खादको व्यवस्था अन्य आवश्यक प्राविधिक गर्न सकेमा 25 देखि 30 टन सजिलै लिन सकिन्छ। यी तथ्याङ्कका आधारमा हेम्जामा आलु उत्पादनमा मात्रै वार्षिक 20 देखि 21 करोड आर्थिक कारोबार देखिन्छ। राष्ट्रिय रूपमा हेर्दा सानो क्षेत्रदेखि पनि हेम्जाको आलु उत्पादनले राष्ट्रिय अर्थतन्त्रमा निकै योगदान गरेको महसुस गर्न सकिन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको आलु उत्पादनले रोजगारमा ठुलो योगदान पुर्याएको छ। यहाँको आलुको उत्पादनले उपभोक्ताको मन जित्न समेत सफल भएको छ। आलु खेतीको माध्यमबाट खेती गर्ने किसान, संलग्न मजदुर, मल व्यापारी, जोत्ने ट्र्याक्टर, ढुवानी गर्ने साधन र व्यापारी वर्गसम्मलाई सम्बन्ध कायम गराई व्यावसायिकतालाई अगाडि बढाएको छ। हेम्जामा लगाइने आलुको प्रमुख जातहरू 1 नम्बरमा MS 42, 2 नम्बरमा क्रुप ज्योति, 3 नम्बरमा खुमल लक्ष्मी, 4 नम्बरमा जनकदेव, 5 नम्बरमा खसमल सेतो र 6 नम्बरमा डेजिरे। पोखराको उपभोक्ताहरूले MS 42 जातको आलु बढी मन पराउने भएको तर नेपाल सरकारबाट अनुमोदन नभएको हुनाले यहाँका अगुवा किसान सहकारी आग्रहमा राष्ट्रिय आलु बाली विकास कार्यक्रम, राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमसँग समन्वय गरी पूर्व मूल बिउ उपलब्ध गराई विभिन्न पुस्ताको बिउ उत्पादन गर्ने कार्य भइरहेको छ। यसको अगुवाई बहुउद्देश्य किसान सहकारी संस्था र देवस्थान कृषि सहकारी संस्थाबाट भइरहेको छ। पूर्व मूल बिउबाट विभिन्न पुस्ताको बिउ क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले उपलब्ध गराउँदै आएको छ। आलु खेतीमा चुनौतीहरू: शुद्ध बिउको अभाव, मजदुरको अभाव, उत्पादन सामग्री भनेको समयमा उपलब्ध नहुनु, डडुवा रोग र रातो कमिला प्रकोप बढी, उत्पादित आलुको भण्डारमा पहुँच सहज नहुनु, सिप र प्राविधिक ज्ञानको कमी हुनु, जमिन सुहाउँदो न्यायीकरण नहुनु, किसान स्तरमा सङ्गठित बजारको अभाव। हस्, यो प्रेस विज्ञप्तिमा केही कुराहरू भएदेखि यहाँहरूमा जानकारी गराउँदै प्रोत्साहन भएको छ। यो केही कुराहरू राख्नको लागि बाध्य गर्दै फेरि पछि जोडिने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रमका अध्यक्ष कृष्ण खड्काज्यू र सम्पूर्ण पत्रकार मित्रहरूलाई म एउटा यो सूचना पनि यहाँ पढेर सुनाउन चाहन्छु।
छोटो यो हाम्रो कृषि विकास निर्देशनालय गण्डकी प्रदेशको सूचना जुन हाम्रो हेम्जा आलु महोत्सव सम्बन्धी 2075 12 22 देखि दशौं राष्ट्रिय हेम्जा आलु महोत्सव तथा बृहत कृषि प्रदर्शनी हुन गइरहेको छ। सो अवसरमा आफूले उत्पादन गरेका कृषि वस्तु, खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, दाल बाली, आलु बाली, मसला, च्याउ, मौरी र विभिन्न कृषि उत्पादनहरू 12/22/2075 12/22 गते 2 बजेभित्र पोखरा महानगरपालिका 25 हेम्जा विष्णु पादुका माविको खेल मैदानको कृषि स्टलमा ल्याई दर्ता गराई पुरस्कार जित्नुहोस्। साथै माटो परीक्षण सेवा, बाली उपचार शिविर, बाली बिरुवामा लाग्ने रोग किराको पहिचान एवं निदान सम्बन्धी कार्यक्रम सञ्चालन हुने हुँदा माटो परीक्षण तथा माटोको नमुना र रोग किरा लागेका बाली बिरुवाको नमुना, हाँगा, पात, फल फुल, डाँठ, जरासहित ल्याई परीक्षणमा गराई लाभ लिनुहोस्। र कृषि मेला सम्बन्धी अन्य आवश्यक जानकारी चाहेमा नजिकको कृषि ज्ञान केन्द्र, गाउँपालिका, नगरपालिका, महानगरपालिका, कृषि शाखा, कृषि विकास निर्देशनालय मालेपाटन र दशौं राष्ट्रिय आलु महोत्सव समिति हेम्जा पोखरामा सम्पर्क राख्नुहोला भनेर उहाँले सूचना गर्नुभएको छ। यस सूचनालाई पनि हामीले यहाँ जोड्न चाह्यौँ। र अब यस सँगसँगै मैले आसन ग्रहणको क्रमलाई नै जोड्न चाहेँ। विशेष गरेर अघि मैले छुट्याएको जस्तो महिला सञ्जाल, हेम्जा महिला सञ्जाल अध्यक्ष रमा त्रिपाठीज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ र मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला, किनभने नाम महिलाको 3-4 पटकै लिए जस्तो लाग्यो, तर स्टेजमा महिला नभएपछि प्रतिनिधिको लागि पनि सोचना केसी, अघि अतिथि सत्कार उपसमिति संयोजक सोचना केसी, रमा त्रिपाठी, त्यसै वडा प्रतिनिधि तारा विकज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यो हेम्जामा फल्ने आलु यो सिफारिसभन्दा बाहिरको आलु फल्छ भन्ने एउटा बजारमा चाहिँ भनाइ छ। त्यो सिफारिस जातको आलु छोडेर किसानहरूले अरू आलुको जात लगाउँछन् भन्ने छ, यो के हो? र अर्को कुरा, यो राष्ट्रिय प्रदेश र स्थानीय कृषक सम्मान भनेर यहाँहरूले लेख्नुभएको छ। यो राष्ट्रिय आलु फलाउने हेम्जाको मात्रै राष्ट्रिय हो कि अन्य प्रतिस्पर्धा हुन्छ त्यसमा? यो राष्ट्रियको परिभाषा बुझिएन, प्रदेशको र स्थानीय भन्ने परिभाषा पनि बुझिएन। यो सम्मान कस्तो प्रकारको हो? र हेम्जामा आलु फल्ने ठाउँमा घर फले भनेर अघि यहाँ कसले भाषण गर्दा भन्नुभयो। अब घर कसरी फले भन्ने कुरा स्थानीय सरकार छ, स्थानीय सरकार बलियो भयो भनेर भनिएको छ। आलु भन्दा भन्दै हामीले चाहिँ खेत जति बेच्न हामीलाई अधिकार पनि छुट छ, आफ्नो मौलिक आफ्नो सम्पत्ति चाहिँ बेच्न पाइन्छ। अब यहाँको तपाईँहरूको चाहिँ यो हेम्जाले विशेष आलु फल्ने पकेट क्षेत्र चाहिँ यसलाई चाहिँ घडेरीमा नजाने भनेर चपक्क रोक्न किन नसक्या? अब तपाईँहरू यस्तै मेला हाल्दै जाने, रोक्छौँ भन्ने, अनि मेला रहेका आलु लाउँदै जाने, भोलि घर फडिसकेपछि अनि त्यहाँबाट आलु खोज्न अन्त जाने झोला लिएर हुने हो कि? त्यो अवस्थाको लागि आलु चाहिँ चरत्तै त्यो आलु फल्ने ठाउँ घर घडेरी किन बेच्ने? यहाँका मान्छेलाई सर्लक्क चाहिँ त्यो नबेचे हुन्छ भनेर यतातिर लाग्ने हो कि भन्ने लाग्यो। र अर्को कुरो, आलुको दाम कति हो तपाईँहरूका? अहिले यहाँ हेम्जाका मान्छेहरूले तल पोखरा गएर त्यो ट्रकमा लाँदा रहेछन्, हाफ ट्रक हुँदो रहेछ, त्यसमा 30 रुपियाँ किलो घर घरै पुर्याइदिन्छन्। अब तपाईँहरू यत्रो मेला हाल्दै हुनुहुन्छ, त्योभन्दा सस्तो हुन्छ कि बढी हुन्छ? धन्यवाद।
नमस्कार सर, मेरो जिज्ञासा जस्तै तपाईँहरूले दशौँ राष्ट्रिय हेमजा आलु महोत्सव गर्दै हुनुहुन्छ, जस्तै यो आलु महोत्सव सुरु गरे यता जस्तै अघि कमलजीले भन्नुभयो अब घरहरू बने एउटा समस्या, अब स्वाभाविक चाहिँ राष्ट्रिय समस्या पनि हो। र महोत्सव सुरु गर्दै जाँदाखेरि अब यो महोत्सवले कस्तो प्रभाव पार्यो, जस्तै नि कृषकहरू कति बढे र यहाँ हेम्जामा कति घर परिवार आलुबाटै राम्रो आम्दानी गर्नेछन्, त्यो डाटा पनि यहाँ आएको छैन। र अहिले कमलजीले भनेकै कुरामा म थोरै जोड्छु। अब यहाँ चाहिँ कृषि प्रसार अधिकृत हुनुहुन्छ, जस्तै यो अनुमोदन नभएको जात लगाइएको भन्ने कुरो त यहाँ विज्ञप्तिमा पनि आएको छ। जस्तै तपाईँले अनुमोदन नभएको जात चाहिँ किन लगाउनु दिनुभएको छ र यो अनुमोदन भनेको के हो त्यो हामीले पनि अलिकति बुझेका पनि छैनौँ, र यो कुरा पनि स्पष्ट पारिदिनु अनुरोध छ। धन्यवाद।
मेरो एउटा क्वेसन, दुईवटा क्वेसन छ है तपाईँहरूलाई। तपाईँको यो आठौँ हेम्जा आलु महोत्सव सक्नुभयो होइन, तपाईँहरू बाहिर सुनेको हामीले आठौँ महोत्सवसम्म तपाईँको यहाँ आर्थिक चाहिँ हिसाब किताब नमिलेर जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत परेको भन्ने कुरा आएको थियो, यसको बारेमा स्पष्ट पारिदिनुहोस् एउटा कुरा। अनि अर्को कुरा के छ भन्दा तपाईँहरू आलु महोत्सव भन्नुहुन्छ होइन, तर आलु महोत्सव भन्दा तपाईँहरूको महोत्सवमा अरू व्यापारिक स्टलहरू बढी हुन्छन् होइन। तपाईँहरूको महोत्सव आलु प्रबन्धन र किसानलाई प्रबन्धन गर्नुभन्दा पनि व्यापारिक प्रबन्धन केन्द्रित देखिन्छ, अर्को कुरा दुईवटा होइन। अनि भर्खर बाबु सरले भन्नुभयो तपाईँले आलु महोत्सव गरेर तपाईँले उपलब्धि के भयो नि तपाईँहरूलाई हेम्जाको बासिन्दालाई तपाईँले हेम्जा केन्द्रित गर्नुभएको छ होइन, हेम्जाको बासिन्दालाई दशौँ महोत्सवसम्म आउँदाखेरि के उपलब्धि के भयो, फाइदा के भयो, त्यो पनि त्यो बारेमा चाहिँ भनिदिनु न है।
मेरो धेरै छैन है। त्यो तपाईँहरूले चाहिँ जुन आलु भण्डारण केन्द्र के कोल्ड स्टोर बारम्बार दशौँ आलु महोत्सवसम्म भन्दै आउनु भएको छ, त्यसको कुनै देखिया छैन के, न जग्गा लिएको देखियो। अब हामी यसको लागि गर्छौँ भन्नुहुन्छ, आर्थिक चाहिँ आमदानीलाई चाहिँ त्यहाँ हामी लगानी गर्छौँ, एउटा जग्गा लिन्छौँ। गत वर्ष नै हामीले सुनेको थियौँ केही न केही पर्सेन्ट चाहिँ हामी त्यहाँ उपलब्ध गराउँछौँ र त्यसलाई तत्काल बनाउँछौँ, यो वर्ष बनाउँछौँ भन्ने कुरा आएको थियो। त्यसको कुनै पनि सङ्केत देखिया छैन। त्यसको एउटा मेरो प्रश्न मात्रै।
भन्नु त मेरो एउटा सानो कौशल लागेको छ है। म यहीँको हेम्जाको बासिन्दा हुँ है। अनि हामीले हेम्जालीहरूले आलुको लागि यो मूल्य वृद्धि अलि पाएका छैन क्या। हामीले आलु खेतीमा हामीले धेरै ध्यान दिएका छौँ। हामीले त्यति ठाउँमा मूल्य वृद्धि पाएकै छैनौँ। यो अचम्म सबैलाई खुल्दै लागेको छ। हामीले दुःख गरे गऱ्यो, आलु खेतीकोमा ध्यान दिएर दुःख गरे गऱ्यो, हामीले आलुको वृद्धि अझ मूल्य अब तोकिएको सरकारले अझ तोकिदिएको छैन। यो सरकारलाई हामीले हर पल हामीले जनता, हामी कृषक वर्ग, हामी कृषकहरू मिलेर सरकारलाई कति ध्यान दिइदिने जस्तो मलाई लागेको छ। यति भन्दै मेरा यी टुक्का यी शब्दहरू यहीँ राख्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण जिज्ञासाहरूलाई आत्मसात गर्दै सर्वप्रथम त मैले जाने बुझेका केही जिज्ञासाहरू म आफै समाधान गर्नतर्फ लागिरहेको छु। जस्तो कि यो राष्ट्रिय पुरस्कारको हकमा हामीलाई प्रदेश सरकार, प्रदेश मन्त्रालय र आलुबाली विकास कार्यक्रम, आलुबाली अनुसन्धान कार्यक्रम खुमलटार ललितपुर र राष्ट्रिय कृषि कार्यक्रमहरू र त्यसमा हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ, लगभग हाम्रो राष्ट्रिय तथा प्रदेश स्तरीय अथवा राष्ट्रिय रूपमा हामी उहाँसँग कनेक्टेड छौँ र उहाँहरूलाई हामीले राष्ट्रिय स्तरको पुरस्कार, प्रदेश स्तरको पुरस्कार आफूले त्यही क्षेत्रबाट र त्यही राष्ट्रिय रूपमा अथवा प्रदेश रूपमा कन्ट्रिब्युसन योगदान दिने त्यस्तो व्यक्तिलाई छनौट गर्ने भनेर एउटा क्राइटेरिया बनाएर दिएका छौँ। उहाँहरूले नै हामीलाई छनौट गर्न सहयोग गर्नुहुनेछ। र अर्को यस सम्बन्धमा आएको जिज्ञासालाई, जस्तो हेम्जामा यो हेम्जा आलु महोत्सव सुरु भएबाट अहिले दशौं राष्ट्रिय हेम्जा आलु महोत्सव चलेसम्म यसले पारेका प्रभावहरू, यसका विगत र वर्तमान अवस्थाहरू र यसलाई कसरी अगाडि बढिरहेको छ भनेर यसको जिज्ञासालाई मेटाइदिनको लागि म सल्लाहकार समिति सदस्य तथा अनुगमनका उपसमिति संयोजक तथा यस हेम्जा आलु महोत्सवका जन्मदाता भने पनि हुन्छ धर्मराज बास्तोलाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यो आयोजक दशौं राष्ट्रिय हेम्जा आलु महोत्सव आयोजक समितिका महासचिवज्यू, कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका कृषि विज्ञ तथा पत्रकार मित्रहरू, यहाँलाई थाहै छ यो हेम्जामा उत्पादन भएको आलु को छुट्टै स्वाद छ, त्यसको महत्त्व पनि बढी छ। त्यो महत्त्व बढाउनलाई हेम्जा आलु महोत्सवले योगदान गरेको छ र आलुको यहाँको उत्पादन आलुको प्रवर्धन गर्ने काम गरेको छ। त्यसको उदाहरण भनेको अहिले कता कता हामीलाई लागेको छ, हामी त्यसलाई खोजी पनि गर्दैछौँ, बाहिरको आलु पनि हेम्जाको भनेर बेच्ने भनेको हेम्जाको आलुको चाहिँ विशेषता यो महोत्सवले बढाएको छ, नम्बर 1। नम्बर 2, किसानहरूको यसले बजारीकरण गर्नमा सहयोग गरेको छ, दोस्रो कुरा। तेस्रो कुरा, हेम्जालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान दिएको छ। चौथो कुरा, किसानहरूलाई यसले उत्साहित गराएको छ। पाँचौँ कुरा, आलु महोत्सवले प्रविधि अथवा चाहिँ त्यो प्राविधिकहरू र किसानहरूको बिचमा अन्तर्क्रिया गराएको छ र समग्रमा भन्दा समस्या समाधानमा योगदान गरेको छ। यो यति कुरा राखेँ। र अघि एउटा कुरा उठाएको थियो, के उठाएको थियो भने यो राष्ट्रिय पुरस्कार भनिन्छ हेम्जाको हो कि यहीँको मात्रै हो कि कहाँको भन्ने कुरा। हामीले नवौँ राष्ट्रिय हेम्जा आलु महोत्सव भनेर सुरु गरेका हौँ, त्यहाँभन्दा अघि राष्ट्रिय शब्द थिएन। र दशौँ राष्ट्रिय हेम्जा आलु महोत्सव, नवौँ राष्ट्रिय हेम्जा आलु महोत्सवमा हामीले नेपाल सरकारको आलु सम्बन्धी कृषि अनुसन्धान गर्ने र आलुको विकास गर्ने दुईटा विभागीय चाहिँ कार्यालयहरू छ। त्यो उहाँहरूसित हामीले राष्ट्रिय रूपमा पुरस्कारको पाइपलाइनमा बसेका कृषकलाई छनौट गर्नलाई उहाँहरूलाई जिम्मा दिएको। गत वर्ष काभ्रेको चाहिँ सन्तलाल श्रेष्ठले चाहिँ यो पुरस्कार पाउनुभएको थियो र यस वर्ष पनि हामीले उहाँहरू त्यो दुईटा कार्यालयलाई समन्वय गरेर तपाईँहरूले राष्ट्रपति पुरस्कारको पाइपलाइनमा रहेको त्यस्तो किसान चाहिँ जुन आलुमा राष्ट्रिय रूपमा योगदान गरेको, उत्पादनमा योगदान गरेको, बिउ बजारीकरणमा योगदान गरेको त्यस्तो चाहिँ ख्यातिप्राप्त किसान हामीलाई उपलब्ध हुनुपर्छ भनेर हामीले दुईटा कार्यालय, आलुबाली विकास कार्यक्रम कार्यालय र आलुमा अनुसन्धान गर्ने कार्यक्रम खुमलटार उहाँहरूलाई चाहिँ हामीले अहिले पनि जिम्मा दिएर आएका छौँ।
हेलो। नमस्कार हजुर। हजुर सर, हजुर हजुर। म आउँछु। म हजुरलाई भेट्छु हजुर।
उहाँहरूले त्यो लिखित त्यो चाहिँ छनौटका प्रक्रियासहित को चाहिँ हामीलाई आधिकारिक डकुमेन्ट्सहरू उहाँहरूले चाहिँ 18 गते हामीलाई उपलब्ध गराउने कुरा छ। सायद भोलितिर मेल गरेर आउँछ होला, यो जानकारी गराएँ। अब प्रदेशको लेभलको हाम्रो 11वटा जिल्लाको गण्डकी प्रदेशको लेभलको त अब सर यहीँ हुनुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ। त्यसको छनौट गर्ने त्यसको प्रक्रिया सबै कुरा चाहिँ हामीले निर्देशनालय अथवा प्रदेश मन्त्रालय कृषिसँग सम्बन्धित उहाँलाई जिम्मा दिएका छौँ। तेस्रो कुरा हामी स्थानीय लोकलमा भने हामी यहीँको कृषिको जेठी जेठीहरू हुनुहुन्छ, यहाँ कृषिसित सम्बन्धित साथीहरूसित बसेर हाम्रो एउटा टिम छ, त्यसले चाहिँ यहाँको चाहिँ हेम्जाको किसान।